ओके त नमस्ते साथीहरू, के चाल खबर? म तपाईँहरूको होस्ट प्रशान्त श्रेष्ठ तपाईँलाई स्वागत गर्दछु अर्को ब्रान्ड न्यू भिडियोमा। सो साथीहरू, तपाईँहरूले त युज गर्नुहुन्छ होला फेसबुक, साथै युज गर्नुहुन्छ होला फेसबुक मेसेन्जर अलि इन्टरटेनिङ वेमा म्यासेजहरू सेन्ड गर्नको लागि। साथै साथीहरू, आजको यस भिडियोमा म हजुरहरूलाई मेसेन्जरका केही 6 इम्पोर्टेन्ट सेटिङहरू बताउन गइरहेको छु, जुन कि एकदम बेसिक छ, तर त्यो सेटिङहरू तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। सो साथीहरू, तपाईँ पनि जान्नु चाहनुहुन्छ त्यो सेटिङहरू के हुन् भने यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला र एउटा सानो काम गरिदिनु साथीहरू, अलिकता तपाईँको 5 सेकेन्ड टाइम निकालेर तल रहेको सब्सक्राइब बटनलाई क्लिक गरिदिनुहोस्, किनभने हामीलाई तपाईँको सब्सक्राइबको एकदमै आवश्यक रहेको छ। सो तपाईँले सब्सक्राइब गरिसकेपछि तपाईँले हाम्रो च्यानलको नोटिफिकेसनहरू पनि पाउनुहुन्छ त्यहीँ रहेको बेल आइकनलाई क्लिक गरेर। सो तपाईँले भिडियो राम्रो लाग्छ भने लाइक पनि गरिदिनु होला। ओके त साथीहरू, अब हामी हाम्रो भिडियोतिर जाउँ। सो सबभन्दा पहिला के हुन्छ भने आफ्नो मोबाइलको मेसेन्जर एप खोल्नुहोस्। सो मेसेन्जर एप खोलिसकेपछि अब तपाईँलाई म पहिलो सेटिङको बारेमा बताउन गइरहेको छु। सो पहिलो सेटिङको रहेको छ सिक्रेट कन्भर्सेसनको। सो एकदमै इम्पोर्टेन्ट सेटिङ रहेको छ यो। सो यो सेटिङको मद्दतले तपाईँले के गर्नु सक्नुहुन्छ भने तपाईँ कुनै पनि आफ्नो साथी या कुनै पनि तपाईँको नजिकको मान्छे छ, त्यसको तपाईँले आफ्नो म्यासेजहरू अरूलाई देखाउन चाहनु हुँदैन भने त्योसँग सिक्रेटली तपाईँले कन्भर्सेसनहरू गर्नु सक्नुहुन्छ र साथै तपाईँले टाइम त्यसमा सेट गरेर तपाईँको म्यासेजलाई डिलिट गर्न सक्नुहुन्छ। सो यसलाई युज गर्नको लागि के गर्नुहोस् भने कुनै पनि तपाईँको आफ्नो साथीलाई एउटा चुज गर्नु, जस्तो कि म एउटा यहाँ चुज गर्छु, जस्तो मैले एउटा साथीलाई क्लिक गरेँ, त्यसपछि म यहाँ आई भन्ने एउटा अप्सन आएको छ, यसमा क्लिक गर्छु। सो यहाँ क्लिक गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ गो टु सिक्रेट कन्भर्सेसन भनेर एउटा अप्सन आएको छ। सो के गर्नुहोस् भने यहाँ क्लिक गरिदिनुहोस्। सो यहाँ क्लिक भएपछि अब तपाईँले हेर्न सक्नुहुन्छ स्टार्ट सिक्रेट कन्भर्सेसन भनेर अप्सन आएको छ। अब मैले स्टार्ट सिक्रेट कन्भर्सेसनमा क्लिक गरिसकेपछि अब के हुन्छ भने यहाँ एउटा न्यू पपअप खुल्छ। सो यो पपअपमा तपाईँले के हुन्छ भने यो इन्टरफेसमा यहाँ अफ रहेको सेटिङलाई अन गरिदिनुहोस्। सो यहाँ टर्न अनमा क्लिक गरेर यो अन गरिदिनुहोस्। टर्न अनमा गरेर क्लिक गरिसकेपछि ब्याक जानुहोस्। ब्याक गइसकेपछि यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ अलिक डिफ्रेन्ट किसिमको इन्टरफेस आइसकेको छ। सो साथीहरू, यहाँ म्यासेज लेख्ने भन्दा साइडमा एउटा टाइमरको सेटिङ आएको छ। सो यो टाइमरमा तपाईँले क्लिक गरेर कति सेकेन्डपछि तपाईँको म्यासेज डिलिट होस् त, सो त्यो तपाईँले यहाँबाट त्यसलाई सेट गर्न सक्नुहुन्छ। जस्तो कि मैले 5 सेकेन्डमा सेट गरिदिएँ। 5 सेकेन्डमा सेट गरिसकेपछि म एउटा म्यासेज लेख्छु यहाँ हाई भनेर। सो यहाँ हाई लेखिसकेपछि हेर्नुहोस् यहाँ टाइमर स्टार्ट भइसकेको छ र 5 सेकेन्डपछि आफै यो भ्यानिस हुनेछ। सो हेर्नुहोस् यो हाई अब यहाँबाट आफै गायब भइसकेको छ। सो यसरी तपाईँ सिक्रेट सेटिङको युज गर्न सक्नुहुन्छ र आफ्नो कुराकानीलाई गोप्य राख्न सक्नुहुन्छ। सो अब हामी हाम्रो सेकेन्ड फिचरतिर जाऊँ। सो सेकेन्ड फिचर रहेको छ इग्नोर म्यासेजको। सो इग्नोर म्यासेजको सेटिङ चाहिँ यदि तपाईँले कसैले नचाहिँदो म्यासेजहरू गरिरहेको हुन्छ र तपाईँलाई रिप्लाई दिनु मन लाग्दैन भने यो सेटिङको तपाईँले युज गर्न सक्नुहुन्छ। सो यसको लागि तपाईँले के गर्नुहुन्छ भने जस्तो कि म अर्को फेरि पार्टिसिपेन्ट एउटा चुज गर्छु। यहाँ चुज गरिसकेपछि अब म के गर्छु भने फेरि त्यही आई बटनमा क्लिक गर्छु। आई बटनमा क्लिक गरिसकेपछि इग्नोर म्यासेज भन्ने तलतिर एउटा अप्सन आएको छ, यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि इग्नोरमा क्लिक गर्छु। सो इग्नोर म्यासेजमा क्लिक गरिसकेपछि हेर्नुहोस् त्यो अघिको पार्टिसिपेन्ट मेरो गइसकेको छ र त्यो म्यासेजहरू मेरो अब देखाउने छैन त्यसको म्यासेजहरू, तर फ्रेन्ड चाहिँ हुनेछ साथीहरू, त्यो फ्रेन्ड चाहिँ हुनेछ तर त्यो म्यासेजहरू तपाईँकोमा देखाउने छैन। साथीहरू, यसरी तपाईँले कुनै पनि नचाहिँदो आइरहेको म्यासेजहरूलाई इग्नोर गर्नु सक्नुहुन्छ। सो हाम्रो थर्ड फिचर रहेको छ स्विच एकाउन्टको। सो स्विच एकाउन्ट भन्नाले तपाईँले एउटै मोबाइलमा दुई तिनवटा आफ्नो आइडीलाई युज गर्न सक्नुहुन्छ। सो स्विच एकाउन्टको अप्सन यहाँ हेर्न सक्नुहुन्छ, तल तपाईँले देख्न सक्नुहुन्छ सेटिङमा आएर। सो स्विच एकाउन्टको अप्सनमा तपाईँले कुनै पनि आइडीबाट लगइन गर्न सक्नुहुन्छ। साथै तपाईँले एकै टाइममा दुई तिनवटा आइडीलाई एउटा मोबाइलको मेसेन्जरबाट चलाउनु सक्नुहुन्छ। साथीहरू, यो त थियो थर्ड स्टेप। अब हाम्रो फोर्थ स्टेपतिर जाउँ। सो फोर्थ फिचर रहेको छ हाम्रो चेन्ज युजर नेम। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले आइकनमा क्लिक गरिसकेपछि तलतिर स्क्रोल डाउन गर्छु म एकचोटि। सो तलतिर स्क्रोल डाउन गरिसकेपछि हेर्नुहोस् यहाँ तपाईँले एक्टिभ स्ट्याटस त्यसपछि युजर नेम भन्ने अप्सन आएको छ। म यहाँ युजर नेममा क्लिक गर्छु र एडिट युजर नेममा तपाईँको जानुहोस्। सो म यहाँ आइसकेपछि यहाँ तपाईँले युजर नेम आफ्नो चेन्ज गर्नु सक्नुहुन्छ, जुन पनि युजर नेम राख्न सक्नुहुन्छ। तपाईँ राम्रो अहिले तपाईँले डिफ्रेन्ट युजर नेम राखिसकेपछि तपाईँको साथीहरूले तपाईँलाई सर्च गर्छ भने यो युजर नेमबाट तपाईँको आइडी भेट्नेछ। जस्तो कि म यहाँ लेख्नेछु टेक प्रशान्त भनेर म यहाँ लेखिदिन्छु। सो तपाईँले केही युनिक लेख्न सक्नुहुन्छ यहाँ, जस्तो तपाईँलाई लाग्छ नम्बर कोड या अल्फाबेट केही पनि राख्न सक्नुहुन्छ यहाँबाट। सो यहाँ हेर्नुहोस्, सो यो युजर नेम इनभ्यालिड रहेको छ। सो तपाईँले कुनै पनि यहाँ राख्न सक्नुहुन्छ। सो यहाँबाट तपाईँले राखेर यहाँबाट सेभ गर्नु सक्नुहुन्छ। सो अब हामी ब्याकतिर जाउँ। ब्याकतिर गइसकेपछि अब हाम्रो फिफ्थ फिचर रहेको छ ब्लक फ्रेन्डको। यो एकदमै इम्पोर्टेन्ट सेटिङ रहेको छ। यदि तपाईँलाई कुनै साथीको म्यासेजहरू मन पर्दैन र तपाईँलाई ब्लक गर्न चाहनुहुन्छ म्यासेन्जरबाट, तपाईँले यो सेटिङलाई युज गर्न सक्नुहुन्छ। सो यो सेटिङलाई युज गर्नको लागि के हुन्छ भने कुनै पनि अब एउटा पार्टिसिपेन्टलाई चुज गर्नु, जस्तो कि म यहाँ चुज गरेँ एउटा पार्टिसिपेन्टलाई। त्यसपछि के हुन्छ भने फेरि आई बटनमा जानुहोस्। आई बटनमा गइसकेपछि एउटा ब्लकको अप्सन आउँछ। सो ब्लकको अप्सनमा क्लिक गरिसकेपछि तपाईँले ब्लक म्यासेज फ्रम योगेशमा क्लिक गरेर यहाँबाट आउने कुनै पनि म्यासेजहरूलाई ब्लक गर्न सक्नुहुन्छ। साथै तपाईँले ब्लक योगेश अन फेसबुकमा यहाँ जुन अप्सन छ त्यसमा क्लिक गऱ्यो भने तपाईँले त्यसलाई फेसबुकबाट पनि ब्लक गर्न सक्नुहुन्छ। सो म त्यसलाई ब्लक गर्न चाहदिनँ, यो तपाईँको इन्फर्मेसनको लागि मात्रै थियो भने तपाईँले यो सेटिङलाई यसरी युज गर्न सक्नुहुन्छ। र लास्ट अप्सनको लागि के हुन्छ भने फेरि अब कुनै पनि एउटा पार्टिसिपेन्टलाई चुज गर्नु, जस्तो कि म एउटा चुज गरेँ। सो यहाँ चुज गरिसकेपछि फेरि के हुन्छ भने आई बटनमा जानुहोस् र आई बटनमा आइसकेपछि तलतिर जानुहोस्। सो यहाँ तपाईँले हेर्नुहोस्, यहाँ तलतिर यहाँ इमोजिस पछि यहाँ निकनेम्स भनेर एउटा अप्सन आएको छ। यो निकनेम्समा क्लिक गर्नुहोस्। सो यो निकनेममा आइसकेपछि यहाँ हेर्नुहोस्, मेरो र मेरो साथीको यहाँ आइडी आइसकेको छ। सो म के गर्छु भने यो सेट निकनेममा क्लिक गर्छु यो साथीकोमा। सो यो निकनेममा क्लिक गरिसकेपछि यहाँ तपाईँले कुनै पनि नाम राख्न सक्नुहुन्छ, जस्तो कि म यहाँ ब्रो भनेर लेख्नेछु। सो ब्रो लेखेर म सेट गरिसकेको छु। यो निकनेमबाट तपाईँले त्यसको आइडीबाट आउने म्यासेजहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। र साथी एकदम इन्ट्रेस्टिङ हुनेछ, किनभने तपाईँको क्लोज रिलेटिभ हुन्छ र कुनै पनि साथी हुन्छ, तपाईँलाई त्यसलाई निकनेमले बोलाउन चाहनुहुन्छ भने त्यहाँ तपाईँले निकनेम पनि सेट गर्न सक्नुहुन्छ। सो साथीहरू, यही थिए म्यासेन्जरका 6 इम्पोर्टेन्ट सेटिङहरू जुन तपाईँले अहिले जानिसक्नु भएको छ। सो म आशा गर्छु यो भिडियो तपाईँले मन पराइदिनु भयो होला। तपाईँको टाइम दिनको लागि एकदमै धन्यवाद। र साथसाथै जाँदै तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियो राम्रो लाग्छ भने लाइक पनि नगर्न बिर्सिनु होला। आजको लागि यति नै, बाई। म फेरि अर्को भिडियो लिएर आउने नै छु। सो आजको लागि यति नै।